ठुल्ठुलो त उतातिर त कुकुर पालेको हुन्छ, तैँले कुकुरको ड्युटी गर्नु सक्छस्?
होस्, जस्तै भयो नि काम लाग्दैन, म जान्छु जान्छु विदेश।
पैसा पनि हुनु पर्यो लाटा, त्यसै जान्छु भनेर हुन्छ?
दोर्जे अङ्कल,
अङ्कल पैसा दिनुहोस् अरे, जिपे हुँदैन अरे।
दबाई चाहिँ कति खुवाइस? सिसी डल्लै खुवाइस होला नि।
सिसी त डल्लै खुवाइन नि बुढा, ओभरडोज हुन्छ भनेर।
पैसा छ भने केटीहरू जति पाउँछ अहिलेको जमानामा।
पाउनु त पाउँछ नि केटी बहिनी, तर तिमी जस्तो पाउँदैन नि त।
अब यसले कुटाइ खुवाउने रहेछ यहाँ।
होइन, अहिले त सहर बजारमा भन्दा त गाउँ बस्तीमा पो जोगेर बस्ने जमाना आयो है दाजु है।
त्यही त बहिनी।
अनि तँ चाहिँ गर्लफ्रेन्डको कुरा गर्नुपर्छ माइलीको छेउमा, एकछिन चुप लाएर बस्नु सक्दैन?
तेरो भएकै कुरा त गरेको नि।
मैले त यिनीहरूलाई अस्ति भनेको नि, अन्त दियो पैसा।
क्युआर कोड पो लिएर आइज भन्छ।
कसले त्यसो भनेको? दोर्जेले?
हेमा बडीले भन्नुभएको।
ए जुनी, त्यो दोर्जे बुढोले त हामीलाई फसायो त हौ है। अहिलेसम्म हामीले खाएको पैसै तिरेको छैन।
त्यही त, मलाई पनि त जे खान्छस् खा भन्दै थियो नि, म त डर लागेर खाइदिनँ पो, भरे तिमीहरू जस्तो मलाई पनि गऱ्यो भने त के गर्नु?
अब कसो गर्नु, पैसा तिर भने त्यो बुढोले हामीले त तिर्नुपर्छ।
खै पापालाई पैसा मागौँ भनेको दिँदैन होला।
होइन हौ, नसुर्ता, म आमालाई मागेर दिन्छु।
तँले फोकटै खाएको पैसा चाहिँ आमाले तिर्छ नि। योपालि त हाम्रो स्कुलको एडमिसन पो गर्नुपर्छ त, आमाले त यस्तो चाहिँ कहाँबाट ल्याउँछ फेरि?
एडमिसन त गर्नैपर्छ, त्यो पनि कुरा त ठिकै हो।
साँच्ची जुनी, तेरो एडमिसन गरिदियो?
अँ गरिदिए त, अस्ति अनलाइनै गरिदिएछ हौ।
हाम्रो त यो हप्ताभरि गर्नुपर्ने, फेरि आमाकोमा पैसा पनि छैन होला, तर आज भन्छु नि म आमालाई।
एच, त्यो एडमिसनको कुरा छोडिदे, त्यो त भइहाल्छ। आफूलाई चाहिँ यहाँ पिर भइरहेको छ दोर्जे अङ्कलले पैसा नतिरेर, बरु हिँड्नु नि दोर्जे अङ्कलहरूकोमा पैसा माग्नु।
लु जुमिन।
खै योहरूको बाँकीले पो मलाई पिर गर्यो। हेमा बडी, दोर्जे अङ्कल कहाँ जानुभयो?
हन के भयो फेरि? हन मेरो भाइ आएको दिन त तिमीहरूले पछि पछि गरेको गरेकै छौ त। हन कति खाइदिन्छौ हौ विदेशी पैसा? घरि चिकन विङ्स, घरि ललिपप, घरि के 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 के, हन कति खान्छौ हौ तिमीहरूले? हँ?
के को खाइदिनु बडी? अस्ति यिनीहरूले खाएको अझैसम्म त दोर्जे अङ्कलले बाँकी दिनु भएको छैन। दोकानेले पैसा माग्नु पठाएर पठाएर वाक्कै लगाइसक्यो।
त्यही त।
नढाँट नढाँट तिमीहरूले, फेरि खाइदिनुको लागि दोर्जेलाई खोजेको तिमीहरूले? म कुरा बुझ्दिनँ भनेको छैन छैन, जा तिमीहरू।
साँच्ची नै भनेको हौ बडी, दिनुहोस् न।
दोर्जे अङ्कल खै बडी, हामी सँगै लगेर जान्छौँ।
अझै दिएको छैन त्यसले?
अह।
हन दिन्छु भनेर घरबाट निस्केको थियो त, हन कता लाग्यो फेरि त्यो?
लुकाउनु भयो होला नि तपाईँको भाइलाई, निकाल्नु छिटो।
हन किन नबुझेको तिमीहरूले? किन लुकाउनु मैले? जान तल खड्केकोतिर गयो होला, त्यता गएर हेर।
नि यो दोर्जे अङ्कलले चाहिँ बाँकी नदिनु नि।
हन योहरूलाई त खाइदिनु मजा पो लागेछ है, खानु नपाएकोहरू जस्तो।
अरे हो चाइनिज दाजु, दोर्जे दाजु कता गइहालेको?
अहिले भेट्छस्, झन्डै चाइनिज भनेको तैँले।
होइन त दाजु, झन्न मुख खुस्किहालेन। और हाँ दाजु, हेमा दिदीलाई दबाईले काम गर्दैछ?
अँ, अलिअलि गर्दैछ।
अन्त पैसा कहिले दिइहाल्नुहुन्छ?
तँलाई यहाँ बाटोमा कसरी दिनु? तँलाई घरमा आइज भनेको होइन?
अब घरमै त आउँदै थिएँ, अब तपाईँलाई यहीँ भेटिहालेँ, अब हिँड्नुहोस् घरमै।
पर्दैन पर्दैन, घरमै आइज, म दोकान हिँडेको।
अब तपाईँलाई यहीँ भेटिहालेँ त यहीँ पैसा दिइहालेको भए राम्रो हुन्थ्यो। अब मैले पनि सामान खरिद्नु छ।
होइन, यसले कुरा बुझ्दैन, अर्को हप्ता आउँछस् होइन, त्यति बेला लैजा, बुझिस्?
अब खै कस्तो हो तपाईँ पनि दाजु, ए मान्छेको पनि सन्तेटनको भनिहाल्नु पर्ने।
ओ गोडे दाइ, होइन यत्रो दिन कता हरायो हौ? म आएको त अहिले होइन त।
आमामामा, तँ जिउँदैछस्? तँ त खसी पो भन्दै थियो त विदेशमै।
बरु तिमीहरू खस्छ होला, तर यो दोर्जे चाहिँ हतपत खस्दैन नि फेरि।
ल ल, खस कि नखस, बस्नु चाहिँ बस् न। तँ त निकै वर्ष पो हराइस् त, लामो बसिस् कि माइलीले सम्झेर फर्केको त होइन त?
मनकै कुरा गरे नि हौ तिमीले, तर पहिलाको जस्तो छैन रहेछ हौ माइली है।
ए लु पानी आयो, हिँड दोर्जे भित्र आइज। अन्त दोर्जे, धेरै वर्ष बसेर आइस, पैसा त राम्रो लिएर आइस होला नि?
अँ, 50-60 लाख कमाइयो।
आमामा, 50-60 लाख?
अनि क्यासै लिएर आइस त्यत्रो पैसा?
कहाँ क्यास बोक्ने जमाना छ अहिलेको, ब्याङ्कमै छ नि सबै पैसाहरू, ब्याङ्कमा राख्नुपर्छ नि। अहिले त कहाँ क्यास बोकेर त फाइदा छैन।
पैसा ब्याङ्कमा राखेर चाहिँ राम्रो गरेछस् तैँले। तँलाई थाहा छ यहाँ गाउँमा कस्तो कस्तो नराम्रो घटनाहरू हुन्छ? बाइक राख्यो बाइकको तेलै चोरिदिन्छ, लुकिङ ग्लासै भाँचिदिरहेको हुन्छ, गाडी छोपेको तानेर खोर्सिदिएर गर्छ। यस्तो यस्तो पो हुन्छ त गाउँमा त।
ए त्यस्तो पनि हुन्छ यहाँ?
अस्ति सुनिनस् अन्त तल बस्तीमा 5-6 वटा गाडी राखेकोमा गाडीको सबै नम्बर प्लेटहरू उकाएर फ्याँकिदिएछ, गाडी कोरिदिएछ, कहाँनिर त बाइक डढायो अरे, भ्यान डढायो भन्दैछ। राम्रै गरेछस् तैँले पैसा यता नल्याएर चाहिँ।
त्यस्तो मेन्टेलिटी भएको मान्छेहरू छ है यहाँ। त्यही कारणले त मलाई यहाँ गाउँमै बस्नु मन लाग्दैन हौ बडी दाजु।
अब हेर न, रमबियर त लु उसकै पैसाले खायो, त्यो त खाइसकेपछि त्यो बोतलहरू चाहिँ किन बाटोमा फुटाइरहनु? अब फेरि दोकानतिर गएर दोकान फुटाएर गल्लै चोरिदिएर त्यति मात्रै कहाँ हो र? मन्दिरमा मन्दिरको पैसा धरी चोर्छ हौ। आम्मामामाम।
मन्दिरको धरी चोरेछ, त्यस्तो मान्छेहरू छ है यहाँतिर।
अब अझै अरू के के छ नि, पछि बुझ्दै जान्छस् नि त। अरू त के कुरा गर्नु, चरिरहेको कुखुरा धरी उठाइदिन्छ आँगनबाटै। तँ त राम्रै गरिस् विदेश गएर, बरु छिटै यहाँबाट फर्की जा बरु विदेशै।
तिमीले त्यसो भन्दा त अहिले फर्क्यौँ जस्तो लाग्यो नि हौ, तर के गर्नु, माइलीलाई हेर्ने ढोकै पुगेको छैन।
होइन के भएको यो फेरि माइली? अनि त्यत्रो पैसा कमाएको छस्, अर्काको बुढी हेरिरहन्छस्, पाउँछस् केटीहरू जति, गइहाल बरु विदेशै जा।
होइन हौ, पानी नि रहेछ, जान्छु हौ म।
होइन बस्नु एकछिन, भर्खर त आएको।
होइन पछि भेटौँ न, तल खड्केको पनि जानु छ।
ए ल ल ल, आइज है भोलि पर्सि।
दोर्जे अङ्कल पैसा दिनुहोस् अरे अस्ति दोकानको, हामीलाई वाक्कै लगाइसक्यो।
अरे त्यति नाथे पैसा त दिन्छु त हौ, त्यति पैसामा पनि मर्नै खोजेको त्यो सन्दीप।
ए के को पैसा मागेको यिनीहरूले?
त्यो अस्तिको पैसा यिनीहरूलाई खानु भनेको थिएँ, त्यही पैसा माग्नु आएको।
कति छ पैसा?
880 रुपियाँ।
880? ए गएर दिइहाल, त्यति पैसा तेरो लागि कम्ती होला, तर गाउँघरको मान्छेको लागि बहुत हो।
मैले दिँदिनँ भनेको त होइन नि, दिन्छु भनेको छु नि, तर उसकोमा स्क्यानर नभएर पो त।
हेर्नुहोस् न खड्के बडा, अस्ति खाएको पैसा अझैसम्म नदिएर यिनीहरूलाई अब्बर पारिसक्यो।
हेर दोर्जे, के गरेर हुन्छ, साटेर हुन्छ कि के गर्दा हुन्छ, यो नानीहरूलाई पैसा दिइहाल, यिनीहरूले गएर सन्दीपलाई दिन्छ। त्यो सन्दीप पनि त म जस्तै हो, सानो दोकान चलाएर गरी खाइरहेको छ। तैँले जे गरेर हुन्छ पैसा दिइहाल, पैसाले सम्बन्ध मात्रै बिग्रिन्छ फेरि।
ए खड्के, तेरोमा छ भने दिइदे, म जिपे गरिदिन्छु पछि।
अब तेरो ब्यालेन्स छ कि छैन मलाई के थाहा फेरि।
होइन हौ, मेरो फोन घरमै छ नि त, अहिले आएर गरिदिन्छु नि त तँलाई।
दोर्जे, भोक लागेको छ भने भात पकाइदिन्छु, तर पैसा चाहिँ म दिनु सक्दिनँ। हेर्न, यो पैसाले गर्दा म त धेरैसँग नराम्रो भइसकेको छु, अब धेर नराम्रो हुनु चाहदिनँ हौ भाइ।
होइन तैँले मलाई त्यति नि नपत्याएको, दिएन हौ त्यति त। छ्या, तिमीहरू त के हो यस्तो।
अँ ठिकै भनिस् तैँले, मैले नपत्याएकै हो। अब कसलाई पत्याउनु, जतिजनालाई पत्याए उनीहरूले झुकाउँछै मात्रै। जा गएर मोबाइल लिएर आइज, म पत्याइहाल्छु।
दोर्जे अङ्कल हामीसँगै जाउँ न, अन्त फोन पनि बोकेर हिँड्नुहोस्।
ल जा जा तिमीहरू, म फोन लिएर आउँछु।
होइन अङ्कल जाउँ सँगै, अस्ति पनि तपाईँ आउँछु भनेर आउनै भएन।
अँ यसरी ढाँट्दै हिँड्छस्, कसले पत्याउँछ तँलाई? कि तँ पनि विदेश जुत्तामा गएर चप्पलमा फर्केको त होइन?
होइन अहिलेसम्म देखेछस् तैँले जुत्तामा गएर चप्पलमा फर्किने? होइन कस्तो कुरा गर्छस् हौ तैँले त?
हौ ती देखेको छुइनँ र त मैले तँ हो कि भनेर हेरेको। जा नानीहरूसँग गएर दिइहाल।
खै त्यति नाथे पैसा नि कसैले पत्याएन हौ मलाई त। ल हिँड जाउँ।
अब तँ जान्छस् कि जाँदैनस्, अहिले म सन्दीपकोमा गएर चेक गर्छु।
अरे हो सन्दीप दाजु।
अरे बटारे, ठिकै छस्?
ठिकै छ दाजु। खाजा बनाइदिइहाल्नुहोस् न, बडो भोक लागिहाल्यो, घरमै पनि नखाइ आइहालेछु।
ए के खान्छस्?
के के मिल्छ?
चाउमिन छ, मोमो छ, फ्राई राइस छ, थुक्पा छ, ललिपप छ, चटपटे छ, झालमुरी। के खान्छस्?
भेज चाउमिनको कति हो दाजु?
50 रुपियाँ प्लेट छ।
अरे बाबा, उता हाम्रो 20-30 रुपियाँमा गजबको मिलिहाल्छ दाजु।
ए उसो भए जा उतै गएर खा।
अरे दाजु सिर्फ भनिहालेको हो मजाकमै। अब सानो खालको बिस्कुट छ दाजु?
छ।
3 रुपियाँ वाला।
3 रुपियाँले छैन अहिले, 5 रुपियाँ पर्छ।
वही दिइहाल्नुहोस्। हाँ और हाँ दाजु, पानी पनि दिइहाल्नु। हाँ
किन चाउमिन नखाने?
नखाने दाजु, ग्यास्ट्रिक हुने डर लागिहाल्यो।
यत्रो बिस्कुट ल्याएको जस्तो
अगाइहाल्छ दाजु मजाले।
हेर, खाना चाहिँ खायो बटारे, तँ यत्रो गाउँ गाउँ डुल्छस्, त्यत्रो भारी बोकेर फेरि हिँड्ला छिटै।
इसीमै ठिक छ दाजु, और खायो भने त पेट लागिहाल्छ, हिँड्नुको अप्ठ्यारो भइहाल्छ। हाँ पानी दिइहाल्नु। हाँ दाजु।
कुन चाहिँ पानी दिनु, मिनरल वाटर दिनु कि नर्मल?
अरे नर्मल वाटर दिइहाल्नुहोस् न दाजु, अब पहाडको पानी किनेको पानी भन्दा कम मिठो छ दाजु। तनिक ग्लास दिइहाल्नु। हाँ दाजु।
टेबलमा छ तान।
अरे
पहाडको पानी त भन्छस् नि बटारे, हामी उहीँ गयो भने हामीलाई फेरि मिनरल वाटर चाहिहाल्छ।
हो तपाईँहरूको फिजुल खर्च हो दाजु, घरवाला पानी बोकेर हिँड्नुहोस् न, भइहाल्छ त।
त्यही पानी बोक्नु त अल्छी लाग्छ त बटारे, हामी चाहिँ खानेले बिक्री गरेछौँ है बटारे, तिमीहरू त्यतिले पनि भइगयो त है।
ठिक भन्नुभयो दाजु, तपाईँहरू खानु और लाउनुमै बहुत खर्च गरिहाल्नुहुन्छ, हामी त्यस्तो गर्दैन दाजु।
अँ ठिकै भनिस्, तर हामी घरमा जेसुकै खायो भने पनि इच्छा चाहिँ पुरा गर्छौँ है बटारे।
सही कुरा गरिहाल्नुभयो दाजु, हामीभन्दा तपाईँहरू त काफी स्मार्ट भएर हिँडिहाल्नुहुन्छ। मलाई यो तपाईँहरूको कुरा साह्रै मनपर्छ।
अब तिमीहरूले हामीलाई राम्रो देख्छौ, हामी तिमीहरूलाई राम्रो देख्छौँ, मनमै छ नि त्यो कुराहरू त।
सन्दीप दाजु, तपाईँ बहुत बसिहाल्नुभयो नि केरला, किन फर्किहाल्नुभयो?
अर्काको अब नोकर गर्नुभन्दा चाहिँ बरु आफ्नै गरेको राम्रो लाग्यो बटारे। भए पनि आफूलाई हुन्छ हो, नभए पनि आफूलाई, कसैको क्याङ क्याङ सुन्नु पर्दैन।
बहुत राम्रो काम गरिहाल्नुभयो दाजु घर फर्केर। यहाँ त आफ्नै बिजनेस ठिक छ दाजु, कोही भएर म पनि आफ्नो सुरु गरेँ।
ठिक छ ठिक छ, अब काम राम्रोसँगले गर अब, तर खाना चाहिँ अलिक खायो बटारे, त्यो 5 रुपियाँ बिस्कुटले अगाउँदैन नि।
कति पो दाजु?
5 रुपियाँ न अब, पानीको चाहिँ होस्,
पानीको पनि परिहाल्छ दाजु।
पानी त्यही रेला गरेको तँलाई।
म त पानीको पनि परिहाल्छ भनेको दाजु। ए लिनुहोस् दाजु।
ल
अच्छा ल दाजु, म गइहालेँ।
ल ल आउँदै गर।
बादमै आउँदै गर्छु।
ल ल।
ए सन्दीप, होइन कस्तो हो तँ त? त्यति पैसा त दिन्छु भनेको थिएँ त मैले, कस्तो खबर पठाएको पठाइ गरेको हौ नानीहरूलाई?
दिन्थेँ होइन, दिइहालेको भए राम्रो हुन्थ्यो। तिमी अब आउँदै आउँदैनौ।
दिन्छु भनेकै थिएँ नि, तिमीहरूकोमा अनलाइन नभएर पो नआएको त। कस्तो कि एउटा क्युआर कोड पनि नराखेको तिमीहरूले त।
होइन, नराखेको मैले त्यो अनलाइन, त्यसमा पनि पुरा फ्रड हुन्छ अरे भन्ने सुनेको थिएँ।
होइन कसरी हुन्छ हौ फ्रड चाहिँ? क्युआर कोड स्क्यान गरिसकेपछि त सिधै तेरो अकाउन्टमा पसिहाल्छ त हौ।
होइन त्यो कुरो छोडो कि, पैसा चाहिँ दिइहाल त।
होइन त्यति नाथे पैसा नि मागेको मागै गर्छ हौ। होइन
तिमीहरूको लागि पो नथ्यो होला, मेरो लागि त पो त त्यो।
त्यसैले त विदेश जा भनेको, पैसाको नि कमी नहुने।
आ तिमीभन्दा पहिला म गएको हौ, कुरा नगर न।
नाथे इन्डियाभित्र काम गरेर हुन्छ, इन्डियाभन्दा बाहिर गएर हेर्न अन्त थाहा पाउँछस्।
गर्नेले यता पनि गर्छ हौ दोर्जे, बाहिरतिर गइबस्नु पर्दैन।
अन्त किन गइस् तँ चाहिँ केरला?
म त अनुभवको लागि गएको, काम सिक्नुको लागि।
खोइ के सिकिस्, के उन्नति गरिस्? कुरा गर्छ।
अब बाहिर गएर बाठो भए, मान्छे चिने, कुक सिकेँ, अरू के चाहिएर मलाई?
खुब उन्नति गर्यो रे, त्यस्तोलाई नि उन्नति भन्छ। कुक सिक्यो रे।
गरेर दोकान थापेको देखेनौ?
जा भाइ, यत्रो दोकान खोलेर कहिले उँभो लाग्नु?
छोड्दै त्यो कुरा, अब ल्याउ पैसा चाहिँ मेरो।
ल पैसा।
खोइ यति मात्रै, अरू चाहिँ खोइ 380 चाहिँ।
ए एक दुई दिन पर्खिन, पछि दिन्छु।
कुरा त ठुल्ठुलो गर्दैछौ त, खै पैसा चाहिँ यति मात्रै?
राख्न राख त्यति, म खाएर भाग्छु के हो तेरो त्यति नाथे पैसा।
भाग्नु पनि सक्छौ, तिम्रो के भरोसा?
त्यस्तो कुरा चाहिँ नगर है, त्यति साह्रो पनि छुइनँ नि म फेरि। भोलि दिउँला।
भोलि चाहिँ देऊ है त पक्का ल।
ल ल दिउँला दिउँला।
ए सन्दीप, तै भएकोमा आएको।
हो के थियो?
त्यो दोर्जेलाई मैले तँ भएकोमा पठाएको थिएँ पैसा दिनुलाई, आयो?
अँ आएको थियो, 880मा 500 मात्रै दिइराखेर गयो।
त्यो पनि मैले जाकी जा दिइहाल भनेर पठाएको, मानेकै थिएन। त्यसलाई त ट्याक्कै उधारो नदिनु नि।
थाहा छ नि मलाई त्यसको बेहोरा, नानीहरूले खानु मन गरिरहेको छ भनेर मात्रै दिइहालेको त मैले।
5-5वटा ब्याङ्कमा पैसा राखेको छु भन्दैछ त।
जोतेको नि त्यसले।
अब गाउँमा दोकान थापेर पैसा कमाउँछु नभन्दा पनि हुने रहेछ। अब कोही आउँछ उधारो लानु, कोही आउँछ पैसा माग्नु, कोही त घरमा नै कराउनु पो आउँछ त।
कसले करायो तिमीलाई चाहिँ फेरि?
छ नि, अब नाम भन्नु मिलेन, नाम भन्यो भने फेरि गाउँभरि हल्ला गर्यो भनेर अझै कराउनु आउला।
त्यही त, खै म पनि केही हुन्छ कि भनेर सानो खाजा घर खोलेको, उधारो मागेर काम पुऱ्याइसकिसक्यो।
त्यही त, तेरो पनि विचार त ठिकै हो नि। ए साँच्ची, तैँले दुध चाहिँ कसरी बेच्दैछस् हौ?
खै गाउँमा भनेर 40 रुपियाँले बेचेको, त्यो पनि पातलो भनेर वाक्कै पर्छ। तिमीले चाहिँ कसरी बेच्दैछौ?
मैले त 50ले बेच्दैछु, तर तैँले भन्दा चाहिँ अलिकति बाक्लो बेच्दैछु। अब तैँले पनि अलिक बाक्लै बेच र 50मा नै बेच, नभए त मलाई घाटा हुन्छ त केटा।
खै अब अहिलेसम्म 40मा बेच्दैछु, अब एकैतालमा 50 बनाउँदा फेरि किन्ला के।
गर्न गर त्यति, त्यति गरिस् भने तँलाई पनि फाइदा, मलाई पनि फाइदा। र मान्छेलाई त तैँले भन्नु सक्नु पर्यो नि, पैसा बढाएको अनुसार दुध पनि बाक्लो छ भन्न।
अब त्यसै गर्नु पर्यो होला नि।
यो दुधको भन्दा त रक्सीको पो व्यापार ठिक लाग्नु थाल्यो है मलाई त। अब हेर्न, यो दुधको व्यापार त धेरै गाह्रो हुनु थाल्यो। घर घरमा लानु पर्यो, फेरि घर घरमै पैसा उठाउनु जानु पर्यो, उधारो लान्छ। अब रक्सी खाने मान्छेहरू पैसा लिएर घरमा नै पुऱ्याउनु आउँछ। त्योभन्दा त रक्सीको धन्दा पो ठिक लाग्दैछ है मलाई त।
अँ है, त्यो चाहिँ म पनि अचम्मै लाग्छ हौ, रक्सी भनेपछि त पैसा पनि दैलोबाटै देखाउँदै आउँछ त।
ल, अब म पनि दुधको पैसा उठाउँदै नै जान्छु ओह्रालो। मैले भनेको त्यति काम चाहिँ गर है केटा, तँलाई पनि फाइदा, मलाई पनि फाइदा। ल म गएँ।
ल ल।
आमा, हाम्रो स्कुलको एडमिसन चाहिँ कहिले गरिदिनुहुन्छ हौ?
ओइ, कहिलेसम्म बुझाउनु पर्छ अरे हौ?
फेब्रुअरीसम्म बुझाउनु पर्छ अरे, मेरो साथीहरू सबको बुझाइसकेको रहेछ।
जुनीको बुझाएछ त्यसको पापाले?
त्यसको त अनलाइन अस्ति नै।
ए अनलाइन बुझाएछ? अब त्यसको पापाको त जति छ पैसा बुझाइहाल्छ नि। अब एक दुई दिन पर्खी हाम्रो पनि, अब ब्याङ्कमा कति छ म निकाल्छु, त्यसमा कति पुग्दैन थप्नुपर्छ नि अन्त हाम्रो पनि।
बरुभन्दा हामीलाई पनि पहिल्यैदेखि गभर्मेन्ट स्कुल पढाएको भए हुन्थ्यो नि, पैसा पनि लाग्थेन।
अब हुन्थ्यो नि, के गर्नु, सुरुमै प्राइभेट स्कुल हालिहालेँ।
अन्त अब हामी त्यहाँबाट निस्केर पढ्दा हुँदैन आमा?
भन्छस् नि नानी, इज्जतको सवाल छ, पढाउनु नसकेर निकाल्यो भन्छ।
हुन्छ आमा, केही हुँदैन।
यो संसारमा जिउनु साह्रो छ हौ नानी। अब सरकारी स्कुल पढायो भने पनि हेर त, अहिलेको जमानामा पनि सरकारी स्कुल पढाएको भन्छ। अब दुःख गरेर प्राइभेट स्कुल पढायो, त्यो माइलीले त सरकारी स्कुल पढाएको भए हुने नि भन्छ। मान्छेलाई कहीँबाट जस छैन हौ नानी।
अब मान्छेको कुरा पो सुन्नु हुँदैन त आमा, मान्छे त के के भन्छ भन्छ नि।
भन्नु सजिलो छ हौ नानी, तिमीहरू पो अहिले सानै छस्, केही बुझ्दैनस्, पछि बुझ्दै जान्छस् तिमीहरूले पनि।
अन्त पहिल्यै सरकारी स्कुल हालेको भए हुन्थ्यो त, किन प्राइभेट स्कुल हाल्नु भएको?
अब सबैको आमा बाउलाई आफ्नो नानी राम्रै स्कुलमा पढाउने विचार हुन्छ नि त हौ, त्यही भएर नि।
खै मलाई त सबै स्कुल राम्रै लाग्छ है।
स्कुल सबै राम्रै हुन्छ नानी, कुनै नराम्रो हुँदैन। सबै स्कुलमा शिक्षा नै दिन्छ, सबै स्कुलमा ज्ञानकै कुरा सिकाउँछ। तर यहाँ त मान्छेको सोचले पो हामीलाई त अभर पारिसकेको छ त।
सरकारी स्कुलमा त झन् खानाहरू पनि दिन्छ अरे है आमा।
अब अहिले त सरकारले सबै सुविधाहरू दिएको छ नि, तर के गर्नु, हामी नै प्राइभेट स्कुल खोज्छौँ। अहिले त सबै सरकारी स्कुलहरू पनि इङ्ग्लिस मिडियम भएको छ।
अन्त त्यति फेसिलिटिज थियो भने चाहिँ हामीलाई किन प्राइभेट स्कुल पढाउनु भएको आमा?
तिमीहरूलाई स्कुल लाउँदा यस्तो सुविधाहरू आएको थिएन नि त नानी। सबैले त्यति बेला प्राइभेट स्कुल नै राम्रो भन्थ्यो। अब पढाइहालेँ, म दुःख सुख पढाइहाल्छु नि, तिमीहरू चाहिँ राम्रोसँगले पढिदिनु पर्यो नि।